सबैलाई हार्दिक स्वागत एवं अभिवादन टक्राउँदै दर्शकवृन्द, आज हामी यो सोनादा बजारमा कोरोना भाइरस रोकथाम गर्न यहाँ गोर्खा भूतपूर्व सैनिक सङ्घ सोनादाका सदस्यहरूले यहाँ यो सोनादा बजारमा यहाँ कतिपय यो मास्कहरू अनि ह्यान्ड सेनिटाइजरहरू वितरण गर्ने कार्यक्रम गर्नु भइरहेको छ। साथसाथै उहाँहरूले कतिपय विपन्न परिवारहरूलाई पनि रासन पानी वितरण गरिरहनु भएको छ। र मेरो अघि भूतपूर्व सैनिक सङ्गठन सोनादाका सदस्य हुनुहुन्छ। हजुर, तपाईँको शुभ नाम के हो?
मेरो रमेश राई, सोनादा भूतपूर्व सैनिक एसोसिएसनको प्रेसिडेन्ट।
हजुर।
लगायत साथमा हाम्रो सारा एक्स सर्भिस परिवार मिलेर आज हामीले देशको सेवा 30 सालसम्म गरेर आएर पनि, आफ्नो भारतवर्षको रक्षा गरेर आएर पनि, भूतपूर्व भएर पनि हामीले फेरि आफ्नो गाउँको रक्षाको निम्ति हामी अगाडि आएको छौँ र हामीले आजको यो कोरोना भाइरसको लडाइँमा हामी साथ भएर हामी लड्नलाई तयारी भइरहेछौँ र हामीले यहाँ आजको दिनमा हर मान्छेलाई सेनिटाइजर, मास्क अनि निडी पर्सनलाई एक हप्ताको रासन, दाल, चामल, तेल, आलु यो सब मिलाएर हामी वितरण गरिरहेछौँ र हामीले सबैलाई आह्वान गर्छौँ, तपाईँहरू आफ्नो घरमा बसिदिनुहोस्, बिना काममा बाहिर नआइदिनुहोस्, आफ्नो परिवारलाई भित्र राखिदिनुहोस्, आफ्नो नानीहरूलाई भित्र राखिदिनुहोस्। नानीहरू आज सबैजना नै यस्तो प्रकारले बाहिर निस्किँदैछ, ग्रुप ग्रुप भएर अर्को गाउँमा गएर उहाँहरूले धुम्रपान गरिरहेछ। यो काम पनि छोडिदिनुहोस्, तपाईँको परिवार बचाउनुहोस्, तपाईँको घर परिवारलाई बचाउनुहोस्, तपाईँ बाँच्नुहोस् अनि साथमा आफ्नो समाजलाई बचाउनुहोस्, देशलाई बचाउनुहोस्, यो लडाइँलाई सफल गराउनुहोस् भनेर हामी सपरिवारले तपाईँहरूलाई आह्वान गर्न चाहन्छु।
हजुर सर, विशेष गरी आज तपाईँहरूले कतिजना परिवारहरूलाई रासन वितरण गर्नुभयो?
हामीले 25 जना निडी पर्सन हामीले गाउँ गाउँमा खोजीउरी उहाँहरूलाई एक हप्ताको रासन वितरण गर्यौँ।
हजुर, विशेष गरी अहिले तपाईँहरूको यो जुन प्रोग्राम हुँदैछ है, यसमा सोसल डिस्टेन्स कतिको मेन्टेन गर्नुहुँदैछ?
हामीले 2 फिटदेखि 3 फिटसम्मको मेन्टेन गरेर उहाँहरूलाई यो हामीले राउन्ड रिङ बनाइदिएको छौँ, उहाँ उभाएर उहाँहरूलाई दिइरहेको छौँ।
हजुर, विशेष गरी है अहिले यो लकडाउनको समयमा यो कोरोना भाइरसलाई रोकथाम गर्नको निम्ति भारतका है हाम्रा प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले लकडाउन गर्नुभएको छ र कतिपय मानिसहरूले यो लकडाउनलाई अनदेखा गरिरहेको छ, खेलाइची सम्झिरहेको छ। उहाँहरूको निम्ति तपाईँहरूको यो भूतपूर्व सैनिक सङ्गठन सोनादा शाखाबाट चाहिँ के अपिल गर्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
त्यही नै, घरमा बसिदिनुहोस्। आजको दिनमा देशको प्रधानमन्त्री, स्टेटको चिफ मिनिस्टर, हाम्रो पहाडवासीको चेयरम्यानहरू, साथमा गाउँ गाउँका समाजहरू मिलेर यो लडाइँमा लड्न गइरहेछ भने तपाईँहरूले पनि बुझेर आफ्नो घरमा बसिदिनुहोस्, यो लडाइँलाई सफल गराइदिनुहोस् भनी प्रार्थना गर्दछौँ हामी।
हजुर, विशेष गरी अहिले अब यो फर्दर तपाईँहरूको यो अन्य प्रोग्रामहरू के के छ?
अब यो लकडाउन कहिलेसम्म रहन्छ त्यो हेरेर फेरि हामी कोही प्रोग्राम बनायो भने फेरि हामी प्रोग्राम बनाएर अगाडि आउनेछौँ।
हस् त सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई धन्यवाद।
आएका छौँ र यो सोनादा बजारमा अहिले लकडाउनको यो आज दसौँ दिन चलिरहेको छ र यहाँ विशेष गरी यो सोनादाको यो होली क्रस गेट नजिक गोर्खा भूतपूर्व सैनिक सङ्गठन सोनादाका सदस्यहरूले रासन वितरण, मास्क वितरण, सेनिटाइजर वितरण गर्दै यहाँ एउटा विपन्न परिवारलाई रासन पनि वितरण गरिरहनु भएको छ। र यसका साथसाथै यो सोनादाको यो दसौँ दिन लकडाउनमा पनि सोनादामा एउटा स्वयंसेवक भएर दैनिक रूपमा आवत जावत गर्ने वाहनहरू साथसाथै मानिसहरूलाई विभिन्न प्रकारको अनुशासनात्मक ढङ्गमा लकडाउन पालन गर्ने लगाउने हाम्रा सोनादाका युनाइटेड हिमालयन अर्गनाइजेसन जसले थोरै समयमा पनि धेरै धेरै राम्रो राम्रो काम गरिरहेको मानिसहरूको मुखबाट हामी सुनिरहेका छौँ। र युनाइटेड हिमालयन अर्गनाइजेसनका अध्यक्ष भाइ जोनाथन खवास हामीसित हुनुहुन्छ है। भाइ, यस च्यानलमा भाइलाई धेरै धेरै स्वागत।
हजुर, एकदमै तपाईँहरूलाई पनि।
हजुर भाइ, हजुर आज तपाईँहरूको के छ काम?
हजुर, हामी हेर्नुहोस्, जति पनि अब सेवा जुन चाहिँ सेवा हुन्छ होइन, त्यो सेवामा हामी एकदमै युनाइटेड हिमालयन अर्गनाइजेसन अर्गनाइजेसन चाहिँ जुनै हालतले पनि त्यहाँ उपस्थित भइदिने।
हजुर
अस्ति अब जुन चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीले जुन चाहिँ आह्वान गर्नुभयो लकडाउन पालन गरिदिनु, यो चाहिँ हाम्रो लागि खालि होइन नि त, यो त हाम्रो लागि होइन, समग्र देशभरिको नागरिकको लागि हो नि त।
हजुर हजुर
अनि त्यसको लागि चाहिँ अब हेर्नुहोस्, हाम्रो इन्डियन गभर्मेन्टले चाहिँ यतिको काम त गरिदिएकै छ होइन, जुनै हालतमा पनि यो लकडाउन गरेर। तर अरू अरू देशहरूमा जस्तै इटलीहरू भयो होइन, इटलीहरू भयो, अरू अरू अमेरिकन देशहरू त हात उचालिरहेको छ, किनभने उनीहरू पहिलादेखि अवेर थिएन।
हजुर हजुर
तर हामी अब एउटा भारतीयको एउटा हैसियतले जुन चाहिँ एउटा पालन गर्नुपर्ने कुरा भन्यो उहाँहरूले, त्यही कारणले चाहिँ हाम्रो जुन चाहिँ अब कतिजना मान्छे चाहिँ कन्सियस छैन यो बारे होइन, उनीहरूलाई त लकडाउन भनेको के हो त्यो पनि हामी मान्छेलाई बुझाउँदै हिँड्दैछौँ।
हजुर
अनि जति पनि जुनै हालतमा पनि जसले पनि जे अर्गनाइज गरेको हो भने पनि हामी त्यहाँ पुग्छै पुग्छौँ।
हजुर हजुर
अनि हामीले जति पनि अर्गनाइजेसनको हिसाबले भन्ने हो भने हामीले अहिले जुन चाहिँ हामी कन्ट्रिब्युट गरेर हामीले गर्दैछौँ, त्यही हामी कन्ट्रिब्युट गरेर हामी चलिरहेको छौँ।
हजुर
र जति पनि यो लकडाउनको लागि चाहिँ हामीले चाहिँ स्वयं हामी आफै फिल्डमा उत्रेर चाहिँ जग्गा जग्गामा चाहिँ भोलिन्टियर्सहरू खटाएर अनि यो लकडाउनलाई चाहिँ एकदम पूर्ण रूपले चाहिँ पालन गर्ने चाहिँ हाम्रो चाहिँ आह्वान छ एकदम।
हजुर। भाइहरूलाई अहिले जुन प्रकारको यो लकडाउनको समयमा है भारत सरकारको युवा मामलाबाट, युवा है युथ अफेयर्सबाट एउटा भी फोर्स भन्ने एउटा जिम्मेवारी दिनुभएको छ, त्यो भी फोर्सको विषयमा अलिकति बताइदिनु।
हजुर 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 हजुर। भी फोर्स चाहिँ यस्तो हो तपाईँको, यो चाहिँ तपाईँको नेहरू युवा केन्द्र सङ्गठन जुन चाहिँ दिल्लीको छ, यसमा चाहिँ किरण रिजिजूहरू हुनुहुन्छ।
हजुर
उहाँको त्यो जुन चाहिँ उयो youth and sports affair government of इन्डियाले चाहिँ यो हामीलाई एउटा चिठी पठाएको थियो, लेटर। अनि सबैजना जति पनि छ उहाँहरूले चाहिँ अर्गनाइजेसनहरूले चाहिँ यो जुन चाहिँ अर्गनाइजेसन एउटा भोलिन्टियर्स खटाएर अहिले, किनकि अब यो त अब तपाईँको एउटा यस्तो भएर गएको छ, गम्भीर भएर गएको छ नि त, त्यही कारण चाहिँ हामी चाहिँ एकजुट भएर चाहिँ काम गर्नुको लागि चाहिँ यो तपाईँको भी फोर्स चाहिँ यो एउटा भोलिन्टियर्सको रूपमा चाहिँ हामीलाई युनाइटेड हिमालयन अर्गनाइजेसनबाट चाहिँ माध्यम गरेर चाहिँ हामीले जग्गा जग्गामा चाहिँ खटाइरहेको छ।
हजुर हजुर। विशेष गरी है तपाईँहरूले जब सडकमा भी फोर्स भएर तपाईँहरूले आम जनताहरू यहाँ गाडीहरू वाहनहरूलाई नियन्त्रण गर्नुहुन्छ, तपाईँहरूलाई कतिको उहाँहरूले रेस्पोन्स दिनुहुन्छ?
हेर्नुहोस्, कतिजनाले त अब यस्तो एउटा राम्रो उयो गर्दैछ, आदर पनि गर्दैछ होइन, कोअपरेसन पनि गर्दैछ होइन, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ, हामी तपाईँको साथमा छौँ भनेर भन्दैछ। तर कतिजनाले चाहिँ यो कुराहरू हामीलाई उयो गरेको छैन, अनहेलना गरिरहेको छ।
हजुर
सरकारको जुन चाहिँ कुरालाई चाहिँ उनीहरूले चाहिँ अनहेलना गरिरहेको छ, जुन चाहिँ कुराले चाहिँ खासै अब उहाँहरूको लागि चाहिँ हामी खटिरहेको छौँ, प्रशासन खटिरहेको छ, सरकारले दिनौँ दिन कोसिस गरिरहेको छ, तर पनि कतिजना मान्छेले चाहिँ यो कुराहरू बुझेको छैन।
हजुर हजुर
मास्क नलगाई हिँडिने होइन, जति काम नभई अब बेफर्जामा बजार आइदिने, त्यस्तो चाहिँ गर्नु हुँदैन मलाई लाग्छ। किनकि यो चाहिँ कोअपरेसन होइन, यो चाहिँ हामी जुन चाहिँ खटिरहेको छौँ, जुन चाहिँ हामीले गरिरहेको छौँ, त्यसमा चाहिँ एकदमै यो चाहिँ हामीले नखटेको बराबरै हुन्छ।
हजुर हजुर हजुर
किन भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यसमा कोअपरेसन गर्यो भने चाहिँ हामी खट्ने मान्छेलाई पनि अलिक सहायता चाहिँ हुन्छ।
हजुर हजुर।
तपाईँको
तपाईँहरूको है आज 10औँ दिन, लकडाउनको 10औँ दिन, आज तपाईँहरूको के प्रोग्राम छ?
आज हाम्रो 10 दिनको यो 10औँ दिनको लकडाउनमा चाहिँ हाम्रो अहिले अब जसरी उहाँहरूले बिचरा गोर्खा भूतपूर्व सैनिकहरूको सङ्घले अब जुन चाहिँ अब रासनहरू वितरण गर्छ, उहाँ पनि हामीले एउटा हेल्पको रूपमा होइन, अब एउटा कसरी हुन्छ कस्तो हुन्छ फिजिकल्ली अब उपस्थित भएर गरिदिने। अनि साथसाथै आज जग्गा जग्गामा हामीले अब जुन चाहिँ अब हाम्रो ब्रान्चहरू छ, त्यो ब्रान्चमा पनि हामीले खटाइरहेको छौँ। किन हामी चाहिँ निरन्तर रूपमै जानेछौँ। किन भन्दाखेरि चाहिँ जुनै अब रासन दोकानमा पनि म जाँदैछु, त्यहाँ पनि हामीले अब हामी सबैजना टिमहरू हामी भएर अब जति पनि भिडहरू छ त भिडहरूलाई हामी हटाएर सोसल डिस्टेन्सिङ बनाइदिनु सबैले होइन, त्यो भनेर।
हजुर
अनि जग्गा जग्गामा हामी आफै सर्वे गर्दै कतिजनाको मास्कहरू उपलब्ध छैन त्यो उनीहरूलाई मास्कहरू हामीले दिँदै, कतिजनाकोमा सेनिटाइजर छैन सेनिटाइजर उपलब्ध गराउँदै हामी त्यही गरेर हिँडिरहेको छौँ। हाम्रो चाहिँ यो काम चाहिँ निरन्तरै चलिरहन्छ। तपाईँको
हजुर। विशेष गरी है भाइ अन्त्यमा यो लकडाउन पालन नगर्ने है, लकडाउनलाई खेलाइची सम्झिने व्यक्तिहरूलाई, यो मानिसहरूलाई तपाईँहरूको यो भी फोर्स युनाइटेड हिमालयन अर्गनाइजेसनबाट के सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ के सुझाउ दिन चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको हेर्नुहोस्, हामी यस्तो दिनरात होइन खाना नखाइ भने पनि पुलिस प्रशासनहरू पनि खाना नखाइ गरेर गरिरहेको छ कामहरू होइन, तर पनि अब यो बाहिर अवहेलना गरिरहेको छ, यो नियमलाई पालन नै गरेको छैन।
हजुर
त्यस्तोहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि अब म चाहिँ अहिले हामीले चाहिँ कस्तो खालको सिस्टम बनाएको छौँ भन्दाखेरि चाहिँ हामीले हात जोडेर हामीले सिधै हेर्छ, तपाईँले हाम्रो लागि चाहिँ मास्क लगाइदिनुहोस् होइन, हाम्रो लागि चाहिँ मास्क लगाइदिनुहोस्, किनकि हामीलाई चाहिँ कोरोनाले पिर्छ, किन भन्दाखेरि तपाईँहरूलाई चाहिँ पिर्दैन, तपाईँ चाहिँ बलवान मान्छे हुनुहुँदो रहेछ भनेर चाहिँ हामीले त्यो कारणले चाहिँ गर्दैछौँ।
हजुर हजुर हजुर
किनकि चाहिँ अहिले चाहिँ हामीले हेर्नु कराउनु पनि कति कराइसकेको छ, भन्नु पनि कति भनिसकेको छ, पुलिसहरूले पनि बिचरा हिजो कति हिर्काइसकेको छ होइन, त्यो गरेर पनि अब मान्छेले टेर्दै टेर्दैन।
हजुर हजुर
त्यही कारणले चाहिँ हामीले चाहिँ अब नम्र, एकदमै नम्र भएर एकदम हात जोडेर चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ कोरोना चाहिँ हाम्रो लागि हो होइन, तपाईँहरूको लागि होइन रहेछ। त्यही हाम्रो लागि भए पनि तपाईँहरूले मास्क लगाइदिनुहोस्, घरबाट बाहिर ननिस्किनुहोस् भनेर यही हामी जति पनि जनसाधारण छ, जनसाधारणलाई आह्वान चाहिँ यही हामीले गरिरहेको हुन्छ।
हवस् त भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको काममा सधैँ सफलता पाओस् है। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युनाइटेड हिमालयन अर्गनाइजेसन साथै भी फोर्सका अध्यक्ष जोनाथन खवास। हजुरहरूलाई यो सोनादा बारम्बार हामी अपडेट दिने कोसिस गर्नेछौँ। दर्शकवृन्द, आज हामी यो लकडाउनको 10औं दिन सोनादा बजारमा भएको फेयर प्राइस सप रासिन दोकान है, fair price shop MR shop number 139 मा आएका छौँ र यहाँ के कस्तो प्रकारको सोसल डिस्टेन्स भइरहेको छ, यहाँको मानिसहरूले कसरी रासिन पाइरहेको छ, कति पाउँदैछ, कति क्वान्टिटी पाउँदैछ, ती सब जानकारी गराउनको निम्ति यो 139 MR shop number 139 मा आएका छौँ।
मेरो नाम पुष्कर प्रधान हो।
हजुर, यहाँ कहिलेदेखि रासिन बाँडेको?
रासिन चाहिँ अस्ति हामीले बुधबार दिनको हो, आइतबारसम्म 5 दिनको गरेर चाहिँ बाँडेको छु हो।
हजुर हजुर
अन्त चामल चाहिँ एकजनाको लागि 6 किलो, आँटा चाहिँ 2 किलो गरेर, चिनी चाहिँ 3 किलो गरेर बाँड्दैछौँ हामी।
हजुर हजुर। चामल र आँटा चाहिँ निःशुल्क फ्री।
निःशुल्क, एकदम फ्री हो।
चिनीको कति लिनुहुन्छ?
चिनीको चाहिँ हामीले 13 रुपियाँ 50 पैसा गरेर चाहिँ लिँदैछौँ।
हजुर
अन्त एकजनालाई चाहिँ हामी 3 किलो गरेर दिँदैछौँ, मतलब एउटा घरको चाहिँ फ्यामिली।
हजुर, आँटा यो मतलब 5 किलो छ है, तर तपाईँहरूले अहिले 2 किलोमा दिनुहुँदैछ, अलिकति गरिदिनु।
हामीलाई उताबाट त्यस्तो पाराले आएको छ कि सायद त्यो 20मा दिनु सक्छ, अन्त 20मा दियो भने चाहिँ हामी बाँडिदिइहाल्छौँ माल।
हजुर हजुर, 3 किलो रेस्ट, 3 किलो चाहिँ तपाईँहरूले।
हजुर, रेस्ट चाहिँ हामी आयो भने चाहिँ हामी दिइहाल्छौँ, किनभने चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ यति नै भनेर चाहिँ आएको छ नि त।
हजुर हजुर हजुर
खासमा चाहिँ 5 किलो भनेर आएको थियो हो, तर हामीलाई चाहिँ उताबाट डिआरसीबाट नै यति नै पठाएको छ रासिन चाहिँ।
हजुर हजुर हजुर। त्यो चाहिँ महिना, यो अप्रेल महिनाभित्रमा तपाईँहरूलाई 3 किलो चाहिँ रेस्ट, 3 किलो चाहिँ बाँड्नुहुन्छ।
हजुर, बाँड्नु भनेर चाहिँ भनेको छ।
डिबी रोडमा, सोनादा डिबी रोडमा आएका छौँ र रासिन दोकानमा अहिले हामीले भर्खर कुराकानी गरौँ। यहाँ सोसियल डिस्टेन्स यहाँ देखाइदिनुहोस् अलिकति।
यहाँ सोसल डिस्टेन्स त्यति मेन्टेन्स भएको छैन जस्तो लाग्छ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ है।
8जना।
8जना। कति किलो चामल पाउनुभयो?
48।
एउटा कार्डको?
6 kilo KG.
हजुर, तपाईँले रासन पाउनुभयो है?
हजुर।
कति एउटा है?
एउटै हो। हजुर।
6 किलो पाउनुभयो है?
हजुर।
लागेन तपाईँलाई? ए मतलब चिनीको 13 रुपियाँ।
हजुर, आँटा कति पायो?
आँटा चाहिँ कति किलो पाउनुभयो?
16 किलो।
हुन्छ।
हुन्छ।